ब्रोड पिक चढ्नु अघि निर्मल पूर्जा निम्स दाइको भावुक स्टाटस, मिसन फेरिएको छ तर दिशा उही छ। विश्व कीर्तिमानी पर्वत आरोही निर्मल पूर्जा निम्स दाइको निधन भएको छ। पाकिस्तानको ब्रोड पिक हिमालको हिम पहिरोमा उनीसहित अन्य 10 जना बेपत्ता भएका थिए। पूर्जा संस्थापक रहेको संस्था इलाइट एक्सपर्टले उनको निधन भएको जानकारी सञ्जाल मार्फत गराएको हो। बेपत्ता 10 जना मध्ये 6 जना नेपाली पर्वत आरोही रहेका थिए। 4 जनाको शव भने शुक्रबार नै फेला परेको जनाइएको थियो। पाकिस्तानको काराकोरम हिमशृङ्खलामा अवस्थित 8047 मिटर अग्लो ब्रोड पिकमा गत बिहिबार 14 साउन मध्याह्नतिर हिम पहिरो गएको थियो। उक्त हिम पहिरोमा 6 जना नेपाली सहित 10 जना आरोही बेपत्ता भएका थिए। पूर्जा टोलीका नेता थिए। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल केवल 6 महिनाभन्दा केही बढी अवधिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। विश्वको 12औं अग्लो हिमाल ब्रोड पिकलाई आरोहणका लागि अत्यन्त चुनौतीपूर्ण हिमालमध्ये एक मानिन्छ। को हुन् निर्मल पूर्जा? म्याग्दीमा जन्मिएका निर्मल पूर्जा निम्स दाई बेलायती सेनामा काम गर्थे। जबसम्म उनी गोर्खा सैनिकमा सक्रिय थिए तबसम्म उनको पहिचान अन्तर्राष्ट्रिय आरोहीका रूपमा स्थापित बनिसकेको थिएन। यद्यपि उनी गोर्खा सैनिकमै हुँदा आरोहण यात्रा भने थालिसकेका थिए। उनको आधिकारिक वेबसाइट nimsdai.com का अनुसार उनले कुल 16 वर्ष सेनामा बिताए। त्यसमध्ये उनले 6 वर्ष गोर्खा र 10 वर्ष युके स्पेसल फोर्स एसबीएसमा बिताए। म्याग्दीमा जन्मिएका उनी 18 वर्षको उमेरमा सन् 2003मा गोर्खा सैनिकमा भर्ती भएका थिए। म्याग्दीमा जन्मिए पनि उनी चितवनमा हुर्किएका थिए। सोही कारण उनको प्रारम्भिक जीवनमा भने हिमाल जोडिएको थिएन। पढाइमा तृष्ण निम्स दाइको बाल्यकालको सेख हिमाल चढ्ने पनि थिएन। उनको अर्कै लक्ष्य थियो, आफ्ना बुबा आमा दाजुभाइहरू झैँ बेलायती सेनामा गोर्खामा भर्ती हुनु। सोही क्रममा उनले 2003मा आफ्नो पहिलो सपना पुरा गरेका थिए। आफ्नो सपना पुरा गर्न जुनसुकै कदम उठाउन पनि नपर्ने निम्स दाई 2009मा गोर्खा सैनिकबाट स्पेसल बोट सर्भिसमा आबद्ध हुने पहिलो गोर्खा सैनिक बने। यस युनिटमा मुख्यतया रोयल मरिन्स कमान्डोहरू हुन्छन्। यो युनिट गोप्य रणनीतिक कारबाहीमा विशेष दखल राख्छ। उनले 2012देखि हिमाल आरोहण यात्रा थालेका हुन्। स्पेसल फोर्सको ड्युटीबाट छुट्टीमा आएका मौकामा उनले सगरमाथा आधार शिविरको यात्रा तय गरे। यो यात्रालाई उनलाई हिमालप्रतिको लगाव र महत्वाकांक्षालाई ह्वात्तै बढायो। सोही यात्राबाट काठमाडौँ फर्किएपछि उनले आफ्नो गाइडसँग आरोहण सिक्ने इच्छा व्यक्त गरे। सोही क्रममा उनी गाइडसँग 6119 मिटर अग्लो लोबुचे इस्ट हिमाल आरोहणमा गए र सफल भए। त्यो उनको हिमचुच्चोतर्फको पहिलो पाइला थियो। सोही आरोहणपछि भने उनी सैन्य सेवामा फर्किए। एसबीएसमा उनी अधिक चिसो मौसमको युद्धकला सम्बन्धी विषय विज्ञको भूमिकामा पुगे। सन् 2019मा 6 महिनाभित्र 8000 मिटर अग्ला 14 हिमचुलीहरू चुमेर कीर्तिमान बनाउन नेपाल फर्किएका निम्स दाई बेलायती सेनाको आकर्षण जागिर छोडेर आएका थिए। निम्स दाईसँग जोडिएको डेभिडले सोही अभियानमा 14वटै हिमाल आरोहण गर्ने कान्छो आरोहीको कीर्तिमान बनाउन सफल भए। 2021मा माउन्ट केटु निम्स दाई र डेभिडसहित 10 जना नेपाली आरोही टोलीले विन्टर सिजनमा पहिलोपटक आरोहण गरी विश्व कीर्तिमानी बनाएको थियो। उनको फेसबुक स्ट्याटस निकै भावुक छ। मिसन फेरिएको छ तर दिशा उही छ। यो कहिल्यै पनि मूल योजना थिएन। उनी लेख्छन्, सुरुमा मेरो योजना केवल G2 आरोहण गर्ने मात्र थियो, तर पाकिस्तानतर्फ प्रस्थान गर्नुअघि मैले आफ्नो 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण सङ्ख्या फेरि एकपटक हिसाब गरेँ। त्यही बेला एउटा कुरा स्पष्ट भयो, यदि यही अवसरमा ब्रड पिक सफलतापूर्वक आरोहण गर्न सकेँ भने त्यसपछि केवल ओयु मात्र बाँकी रहनेछ अनि म अक्सिजनको प्रयोग नगरी विश्वका सबै 14वटा 8000 हिमाल दुई दुई पटक आरोहण गर्ने इतिहासकै पहिलो व्यक्ति बन्नेछु। यो योजना बनाएको कुरा थिएन। मेरो सम्पूर्ण ध्यान ह्याट्रिक प्रोजेक्टमै केन्द्रित थियो, किनकि त्यससँग अझ ठुलो उद्देश्य जोडिएको थियो। तर अवसरहरू कहिले ठुलो स्वरमा बोल्दैनन्, तिनीहरू चुपचाप मेहनत गरिरहेकाहरूलाई मात्र फुसफुसाउँछन्। हरेक अभियानमा मैले एउटा कुरा मनमा बोकेर हिँडेको छु। मैले कहिले अरूसँग प्रतिस्पर्धा गरिनँ। मेरो एकमात्र लडाइँ हिजोको आफूभन्दा आज अझ राम्रो बन्ने प्रयाससँग थियो। हरेक दिन आफ्नै सीमालाई धकेल्दै अघि बढेँ, किनकि जुन क्षण तपाईँ अरूले के गरिरहेको छ, के भनिरहेका छन् वा के उपलब्धि हासिल गरिरहेका छन् भनेर हेर्न थाल्नुहुन्छ, त्यही क्षण तपाईँ आफ्नो दिशाबाट विचलित हुन थाल्नुहुन्छ। तपाईँको गन्तव्य तपाईँको आफ्नो हो, त्यसलाई दृढतापूर्वक जोगाइराख्नुहोस्।
प्रोजेक्ट पोसिबलका क्रममा मैले अक्सिजन बिना सबै 14वटा 8000 हिमाल आरोहण गर्दा पनि धेरैले आलोचना गरेका थिए। यदि त्यस यात्रामा मैले के कस्ता सङ्घर्षहरू पार गरेँ भन्ने देख्नु भएको छैन भने नेटफ्लिक्स 14 फिक्स हेर्नुहोस्। त्यो चलचित्र मेरो यात्राको निष्पक्ष सत्य हो। त्यहाँ मैले अन्य टोलीहरूले पछि छाडेका आरोहीहरूको पटक पटक उद्धार गरेँ। अभियानका लागि आवश्यक रकम आफै जुटाएँ। अग्रपन्क्तिबाट नेतृत्व गरेँ। आफ्नै डोरीहरू फिक्स गरेर चीनसँग सिसापङ्क्ता आरोहण अनुमति सम्बन्धी प्रक्रिया पुरा गरेँ। आमाको शल्यक्रियाका बेला अस्पतालमा साथ दिएँ र यस्ता थुप्रै जिम्मेवारी एकैसाथ निभाएँ। अहिले म अक्सिजन बिना सबै 14वटा हिमाल दोस्रो पटक आरोहण गर्ने यात्रामा छु। समग्रमा तेस्रो चक्र पुरा गर्ने लक्ष्यसहित। आलोचनाको आवाज अझै रोकिएको छैन। मैले भने त्यो सुन्न छोडिसकेको छु। अझै पनि शङ्का गर्नेहरूका लागि एउटा तथ्य पर्याप्त छ। मैले पाकिस्तानका सबै 5वटा 8000 हिमाल केवल 26 दिनमै अक्सिजन बिना टोलीको नेतृत्व गर्दै र मार्गदर्शन गर्दै सफलतापूर्वक आरोहण गरिसकेको छु। अक्सिजन प्रयोग गरेर मेरो कीर्तिमान तोड्नेहरूको कीर्तिमानलाई पनि मैले अक्सिजन बिनै तोडेको छु। यसको प्रमाण सबैका सामु छ। ब्रड पिक, म तिमीसँग एउटै कुरा मात्र माग्छु, सुरक्षित रूपमा शिखरसम्म पुग्ने र सुरक्षित रूपमा फर्कने अवसर। म कुनै पनि हिमाललाई कहिल्यै सामान्य ठान्दिनँ, एउटा पनि होइन। बेस क्याम्पबाट मेरो पाइला अघि बढ्ने क्षणदेखि म 100% समर्पित हुन्छु। सधैँ त्यस्तै थिएँ, सधैँ त्यस्तै रहनेछु। यो यात्रा मलाई यहाँसम्म पुर्याउने सबैलाई समर्पित छ। मेरो साथ दिनेहरूलाई पनि, मेरो आलोचना गर्नेहरूलाई पनि, तपाईँहरू सबैप्रति म हृदयदेखि आभारी छु, किनकि दुवै पक्ष बिना आगो बल्दैन। मेरो उद्देश्य कहिले केवल मेरो बारेमा थिएन, यो मैले प्रतिनिधित्व गर्ने विश्वासको बारेमा हो। तपाईँहरूलाई यो देखाउने प्रयास हो कि तपाईँहरू आफ्नै हिमाल ती जुनसुकै स्वरूपका किन नहोस् आरोहण गर्न सकिनेछ। सन् 2019मा प्रोजेक्ट पोसिबल अभियान सञ्चालन गर्दै निर्मल पूर्जाले विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरेर अभूतपूर्व विश्व कीर्तिमान कायम गरेका थिए। आमाले निकै भावुक हुँदै सोधेकी थिइन्, निर्मल, आमा बुवा स्याहार्न गाह्रो हुन्छ भनेर हिमालमै मर्न हिँडेको हो? उनको यही साहसिक यात्रा र नेपाली शेर्पाहरूको वीरतामा आधारित नेटफ्लिक्स डकुमेन्ट्री 14 र आत्मकथा पुस्तकले विश्वव्यापी रूपमा अत्याधिक लोकप्रियता हासिल गरेको थियो। उनी नेपालको साहसिक पर्यटन र नेपाली पर्वत आरोहीको स्वाभिमानलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गराउने मुख्य सूत्रधार बनेका थिए। निर्मल पूर्जाको सफलताका कीर्तिमानीहरूसँगै उनको जीवनको सबैभन्दा भावुक अध्याय उनकी स्वर्गीय आमा पूर्णकुमारी पूर्जासँग जोडिएको थियो। विश्वका 14वटा खतरनाक हिमाल आरोहणको ज्यान जोखिममा पार्ने अभियानमा निस्किनु अघि उनकी आमाले निकै भावुक हुँदै सोधेकी थिइन्, निर्मल, आमा बुवा स्याहार्न गाह्रो हुन्छ भनेर हिमालमै मर्न हिँडेको हो? आमाको त्यो कारुणिक प्रश्नले पूर्जाको मन क्षतविक्षत बनाए पनि उनले आमाको आशीर्वाद बोकेर आफ्नो सपना पुरा गरे र संसारलाई जिते। आमाप्रतिको अगाध प्रेम रहेका पूर्जाले सन् 2020मा आमाका लागि नयाँ घर किनेका थिए। तर जब उनी आमालाई नयाँ घरमा सार्न बेलायतबाट नेपाल फर्किए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै उनले आमाको निधनको वज्रपातपूर्ण खबर सुन्नु परेको थियो। आमाको काख छुटेको 6 वर्षपछि आज तिनै साहसी निम्स दाइले पनि यो संसारबाट सधैँका लागि बिदा लिएका छन्।